एम्वुस्ट नम्बर जुन राख्ने भनेर सम्झौता गरियो नि, पहिले त यसको ठेक्का प्रणालीबाटै ठुलो कमिसनको खेल र धेरै पैसा लुट्ने नेपाली जनताको त्यो दुराशयबाट यो गरिएको छ। 4.5 अर्बभन्दा बढ्ता ठेक्का रकम बोल कबुल गर्नेलाई ठेक्का दिइएको छ। र अर्को नेपालको संविधानले देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर प्रष्ट लेखेको छ। त्यसलाई अन्यथा व्याख्या गर्ने कुनै त्यहाँ गुन्जाइसै छैन। विश्व ब्याङ्कले समेत कालो सूचीमा राखेको बङ्गलादेशी कम्पनी र अर्को डेकाटुर भन्ने अमेरिकन कम्पनी, यो दुईटाको गठबन्धनलाई अहिले 9 वर्ष बित्यो, 1 लाख सवारी साधनमा पनि राखेका छैन। अनि के गर्यो षड्यन्त्र अर्को भने भोलि कुनै अर्को सरकार आएर यो रद्द गरिदेला भनेर यदि नेपाल यो सम्झौताबाट पछि हट्यो भने त्यो जति रकम उसले पाउने भनेको छ नि त्यो प्लेट राखे बापत त्यसको 95% नेपालले उसलाई बुझाउनु पर्ने छ, केही काम नभए पनि। योभन्दा ठुलो राष्ट्रघाती काम केही हुन्छ? यी सम्झौता गर्ने गराउनेहरूलाई त अदालतमा लिएर मुद्दा चलाउनुपर्छ। अब अहिले झन्डै 53 लाख जति, 53-54 लाख कति दुई पाङ्ग्रे सहित सवारी साधन भनेको छ। हेर्नुहोस्, दुई पाङ्ग्रेको 2500, चार पाङ्ग्रेमा ठुला सवारी साधनको 3600। विज्ञहरू के भन्छन् भने प्राविधिक जानकारहरू अहिलेको मूल्यमा 400-500 रुपियाँले यो प्लेट बन्छ।